अधिराज्यको मान्छे यहाँ छन्, अन्तर्राष्ट्रिय पनि आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय पनि हाम्रो बहुत ठुलो सपोर्टरहरू हो उहाँहरू, होइन?
अन्तर्राष्ट्रियको संयोजक।
त्यस कारणले गर्दा उहाँहरूको सबैको धारणा नबुझी चाहिँ अहिले नै हामीले यो नै गर्नुपर्छ भन्ने चाहिँ अहिले भन्दैनौँ। तर पहिचानको मुद्दाहरूमा हाम्रो हात अवश्य हाल्नेछ, अवश्य लड्नेछ, त्यति मात्रै मैले
अन्तिममा एउटा मुद्दामा लड्छु भन्नुभएको छ भने यो प्रदेशलाई चाहिँ के प्रदेश भन्नुपर्छ त? किराँत होइन भने
अब हाम्रो एक्ज्याक्ट धारणा भनेको चाहिँ लिम्बुवान हो, त्यति नै भने मैले।
लिम्बुवान प्रदेश हुनुपर्छ।
मैले
यो अब अलिकति म पहिला सुरुवातमा किराँत याक्थुम चुम्लुङ भन्ने संस्था अहिले छ, धरानमा पनि शाखा छ, काठमाडौँमा छ। तर यो चाहिँ अब हाम्रो उहाँहरूसँग धेरै हामीले समन्वय गरेको छौँ, त्यहाँ मैले काम पनि गरेको छु। म युकेको किराँत याक्थुम चुम्लुङ युकेको म अध्यक्ष पनि बनिसकेको हो। मेरो कार्यकालमा अहिले तपाईँहरू युकेको कुनै कता भिजिट जानुभयो भने त्यहाँनिर 18 बिघा जमिन किनेर मैले हस्तान्तर गरेर त्यहाँदेखि बुझ्दाखेरि चाहिँ म चाहिँ किराँत भन्ने शब्द होइन रहेछ भनेर चाहिँ म त्यहीँ पनि लागि परेँ। यही अस्ति गएको शनिबार पनि युकेमा चाहिँ अब हामी किराँत हटाउनुपर्छ अगाडिको शब्द भनेर चाहिँ हामी अगाडि बढेको थियौँ उता हाम्रो साथीहरू। अब यहाँ म याक्थुम चुम्लुङको अध्यक्ष भएँ र यहाँ दुईवटा संस्था छ, एउटा किराँत याक्थुम चुम्लुङ छ र हामी त्यसैको अपोजिसनमा चाहिँ छौँ। यो चाहिँ याक्थुम चुम्लुङ नेपाल भनेर म तपाईँलाई एक्ज्याक्टली हामी किराँत किन भन्न चाहन्नौँ भने हाम्रो पृथ्वीको उत्पत्ति, त्यहाँदेखि तपाईँको वनस्पति र जीवजन्तुको उत्पत्ति, त्यहाँदेखि मानवको उत्पत्ति, त्यहाँदेखि मागेना गर्दा तपाईँको नाम अथवा मेरो नाम भन्दासम्ममा हाम्रो अब तपाईँहरू अन्य जातिहरूले अब हामी चाहिँ यहाँ के अरे फेलाङमा येवा भन्छौँ, उहाँहरूले वाचन गर्दाखेरि ती शब्दहरू वाचन गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ किराँत भन्ने शब्द कहीँ पनि नआएकोले गर्दा यो याक्थुङबाहरूको शब्द होइन, यो हाम्रो भाषा होइन भन्ने हामीले बुझेर किराँत भन्ने शब्द हामी चाहिँ अपनाउन गर्दैनौँ। धन्यवाद। हामी चाहिँ याक्थुङ बनाएर जाउँ भन्यो भने चाहिँ हामी अझै पनि उहाँहरूसँग एक भएर जाने नै छौँ र अहिले देख्दाखेरि चाहिँ तपाईँहरूले अलिकति विभाजन भएको नाममा चाहिँ देख्नुहुन्छ। धन्यवाद। पहिचान, भाषा, लिपि, संस्कार, संस्कृति अथवा पहिचानको मुद्दाहरूमा चाहिँ हामी पनि सक्रिय हुनेमा छौँ। अहिले मैले त्यति नै भनेँ। यो विषयमा हाम्रो धारणाहरू आफ्नो आफ्नै छ अहिले चाहिँ, होइन? तर हामीले अघि मैले तपाईँ उहाँले भनेको प्रश्नमै भने पहिचान बोकेका मुद्दाहरूमा हामी चाहिँ समर्थन छौँ। अहिले चाहिँ मैले त्यति मात्रै भनेँ, किनभने हाम्रो पहिलो बैठक पनि भएको छैन र हाम्रो धारणा अथवा हाम्रो विचारहरू मन्थन गरेर एउटा धारणा निकालेको छैनौँ। तर पहिचान बोकेको अथवा पहिचानको मुद्दाहरूमा अब हामीसँग हाम्रो के अरे हाम्रो विधि विधानले दिएको शब्दभित्र पर्छ भने हामी सबैमा हामी समर्थन नै गरेर जानेछौँ।
फेरि पनि मैले
हाम्रो किराँत हामी के अरे हामी लिँदैनौँ, नलिएपछि हाम्रो त्यो किराँत प्रदेश हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ मान्दैनौँ।
जस्तै अर्को कुरा, जस्तै अब तपाईँहरूले यो भनिरहेको कुराहरूमा सत्यता छ भनेर चाहिँ तपाईँहरूले समुदाय वा विश्वास गरे तपाईँहरूको विज्ञताको कुराहरू को को विज्ञ हुनुहुन्छ यसको लागि?
यसको विज्ञ अब यस्तो छ, अब सबभन्दा विज्ञ अब जस्तै विभिन्न धार्मिकहरूको जस्तै बाइबल हुन्छ, हाम्रो हिन्दूहरूको वेद भन्छ, त्यस्तै हाम्रो पनि सामजिक मुन्दुम भन्ने एउटा किताब छ, त्यो निक्लेको छ। अनि हाम्रो जुन फेलाङमाहरू छन् थुतुरे वेद भन्छ हाम्रो पहिला चाहिँ, अहिले चाहिँ अब धेरै नै अब लिखितमा निक्लिसक्यो, त्यो भित्र यो शब्दै छैन। त्यसै कारणले गर्दा त्यो नै हाम्रो सबभन्दा प्रमुख के अरे हाम्रो के भन्ने आधार चाहिँ त्यही नै हो हाम्रो।
किराँत शब्द नै संस्कृत शब्द भन्ने पनि हामीले पत्ता लगाइसकेका छौँ र यो शब्द अलिकति अपमानित शब्द भएको कारणले पनि यसलाई हामीले ग्रहण गर्न नसक्ने अवस्था हो। र हाम्रो याक्थुङ मुन्दुमहरू, सामाजिक मुन्दुमहरूमा खोज्यो भने त्यहाँ कतै पनि किराँत शब्द भेटिँदैन। हाम्रो याक्थुङहरूको चाहिँ दुईटा सभ्यताहरू मुन्दुमले हामीलाई बताउँछ। एउटा सभ्यता लेहाङ सभ्यता, लेहाङ सभ्यतामै हाम्रो सबै संस्कारहरू बनिसकेको अवस्था हो।
भनेको हाम्रो याक्थुङ सभ्यता हो। याक्थुङ सभ्यतामा आइपुग्दा पनि हाम्रो याङ सभ्यताको जुन संस्कारहरूलाई कन्टिन्यू दिँदै अगाडि बढिरहेको अवस्था हो। तर आजभन्दा 200-300 वर्ष अगाडिदेखि हामीलाई मसाउनुको लागि अथवा डाइभर्ट गराउनुको लागि दिएको नामले गर्दाखेरि हामी चाहिँ अहिले अल्मलिरहेको अवस्था हो। याक्थुङहरू आफ्नो असली पहिचानलाई हाम्रो जुन जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्ने थियो, त्यो चाहिँ हामीलाई गल्ती बाटोमा हिँडिरहेको अवस्था रहेछ। त्यही भएको त्यही कुरो बुझेर अहिले चाहिँ हामी याक्थुङमा हामी फर्किरहेको छौँ। हामी किराँत भएर गयौँ भने अबको 50 वर्षमा हाम्रो जेनेरेसनले हामी के थियौँ भन्ने कुरो नै बिर्सिने अवस्थाको समय आएको छ। त्यसले गर्दाखेरि यो कुरो हामीलाई पत्ता लगाइसकेपछि अहिले चाहिँ हामी याक्थुम चुम्लुङ अथवा जातीय संस्था चाहिँ आफ्नो जातिको नाममा राख्ने हाम्रो के अरे सोचाइ र हाम्रो लक्ष्य भएको कारणले हामी यसरी नै अगाडि बढिरहेको छौँ। र हाम्रो किराँत याक्थुम चुम्लुङमा रहेका हाम्रो याक्थुङ दाजुभाइहरूले पनि यो आजको यो पत्रकार सम्मेलनबाट नै म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तमाम हाम्रो दाजुभाइ याक्थुङ दाजुभाइहरूलाई याक्थुङ चाहिरहेको अवस्थामा उहाँले त्यो किराँत शब्द चाहिँ जोडेर नबस्न र उहाँले छिटै सुधार गरेर अगाडि बढ्नु पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु। शास्त्रमा मान्छे अथवा गणेशको टाउको छिनाएर हात्तीको टाउको जोडिदिए पनि गणेशै भनेर भन्छन् है। तर हामी चाहिँ याक्थुङ जातिहरू चाहिँ तपाईँहरू किराँत भन्यो भने किराँत भइजाने, तपाईँहरू के अरे सुब्बा भन्यो भने सुब्बा भइजाने, तपाईँहरू लिम्बू भन्यो भने लिम्बू भइजाने। यो कार्यले हामी मासिरहेका छौँ, आफैले आफैले मसाउने काम भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो खालको काम नगरिकन हाम्रो पुर्खाहरूले बनाएका जुन असली जुन पहिचान छ, उहाँहरूले जुन दिनुभएको छ त्यो पहिचानमा हामी पुग्नुपर्छ भन्छु। र अर्को कुरो, हाम्रो इतिहासहरू लेख्न लगाइएका छन्। इतिहास जहिले पनि जित्नेको मात्र हुँदो रहेछ, हार्नेको इतिहास नहुँदो रहेछ। जित्नेले जता डाइभर्ट गराइ पठायो उतैतिर डाइभर्ट गरेर गइँदो रहेछ। त्यसले गर्दाखेरि हामी त्यतातिर नलागेर 300 वर्षको इतिहासलाई डिलिङ्क गरेर त्योभन्दा अगाडिको इतिहासलाई हामीले रिलिङ्क गर्न जरुरी छ। त्योभन्दा अगाडिको इतिहासलाई रिलिङ्क गर्दाखेरि हामीले मुन्दुम याक्थुङहरूको सामाजिक मुन्दुममा पुग्नु जरुरी छ र सामाजिक मुन्दुमबाट जोडेर ल्याइयो भने पक्का असली पहिचान चाहिँ के रहेछ भन्ने पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो असली पहिचान भनेको याक्थुङ पहिचान हो र सम्पूर्ण याक्थुङहरू विभिन्न धर्म माने पनि याक्थुङ नै हो। क्रिस्चियन धर्म माने पनि कहिले पनि ऊ गोरा हुँदैन, युरोपियन हुँदैन, ऊ याक्थुङ नै हो। त्यसले गर्दाखेरि यो याक्थुङमा विभिन्न धर्म माने पनि याक्थुङ जातीय संस्थामा चाहिँ सबै आएर आबद्ध भएर एकता भइदिन पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नयाँ कार्य समिति चयन भएको पनि म जानकारी गराउँछु र यो अघि हजुरहरूले पाइसक्नु भएको छ जस्तो लागेको छ मलाई। र हामीले यो महाधिवेशनबाट हामीले विशेष गरी एउटा 6 बुँदे एउटा घोषणापत्र पारित गरेका छौँ। म यहाँ हामीले यो सरस्वती पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। याक्थुङ जातिको मौलिक पहिचानको रक्षार्थ स्थापना भएको याक्थुङ जातिको सर्वोच्च मातृ संस्था याक्थुम चुम्लुङको ऐतिहासिक दोस्रो महाधिवेशन मिति 2081 फाल्गुन 3 गते शनिबारका दिन सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित भारतीय भूतपूर्व सैनिक भवनमा याक्थुम चुम्लुङका अध्यक्ष श्री भक्त सुमो साउदीको अध्यक्षतामा सम्पन्न भयो र महाधिवेशनले 31 सदस्यीय कार्य समिति चयन गर्दै 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। र 1 नम्बरमा छ, लिम्बुवानका 9 जिल्लाका विभिन्न सामुदायिक विद्यालयहरूमा याक्थुङ भाषा तथा सिरिजङ्गा लिपिको पठन पाठनलाई अनिवार्य रूपमा लागू गराउनका लागि सम्बन्धित स्थानीय सरकारसँग आवश्यक छलफल गरी सो कार्यान्वयनमा जोरदार पहल गर्ने। र 2 नम्बरमा छ, याक्थुङ भाषा र सिरिजङ्गा लिपिको अनौपचारिक प्रशिक्षणहरू याक्थुङ राज्यका आवश्यक महसुस गरिएका ठाउँहरूमा सञ्चालन गर्ने।
त्यसै गरी 3 नम्बरमा छ तेवाङ सिंह श्री जग्गा सिंह थेवेको शारदत्त बलिदानलाई अपमान गर्दै श्रीलङ्का लिपिलाई किराँत श्रीलङ्का लिपि बनाइएको प्रति घोर आपत्ति व्यक्त गर्दै यस लिपिको मौलिक नाम श्रीलङ्का लिपि संरक्षणार्थ विभिन्न स्थानमा विरोधका कार्यक्रमहरू गर्ने र यस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने तथा कानुनी उपचारमा समेत जोरदार पहल गर्ने। र 4 नम्बरमा छ याक्थुङ जातिको मौलिक संस्कार संस्कृतिको संरक्षणार्थ खोज, अध्ययन, संरक्षण, सम्वर्धन र विकासका कार्यहरू निरन्तर गर्ने। त्यसै गरी याक्थुङ जातिको मुन्दुमी स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि स्थलगत अध्ययन, भ्रमण, अवलोकन गरी संरक्षण आवश्यक कार्यहरू गर्ने। त्यस्तै गरी छैटौँ बुँदामा रहेको छ याक्थुम चुम्लुङको सङ्गठनलाई मजबुत बनाउनका लागि तीव्र गतिमा स्थानीय तहसम्म शाखाहरू विस्तार गर्ने। मिति 2081